खुसीको कुरो छ यार, गाउँमा एकोहोरो मेला लागिरहेको छ, जाने होइन त?
ए हो र, आज लास्ट रमाइलो गर्नुपर्छ गाउँमा।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै हे बरै।
केटा, मलाई एउटा फुल साह्रै मन पर्यो।
कुन पसलमा छ भन्न त हिँड जाउँ, किनिदिउँ।
ल ल आशा, साँझको समय छ, राम्ररी जा है।
खै त मन रक्सी लिन पठाइकन दुईटा मात्र छौ त यहाँ त।
मन परेको फुल टिप्दैमा कसै गुन्डा हुन्छ भने ओ म गुन्डै हुँ।
होस् त, मेरो बिहेमा डिस्टर्ब गर्न आउनु।
जो भए पनि तँलाई के भयो? मेरो परिचय पछि पाउलास्।
आजी भाइ, खानाको त लात पो भेट्ला जस्तो छ भाइ, जाँडोलाई बजाइदिउँ।
फिल्म त अझै बाँकी छ, यो त ट्रेलर मात्रै हो।
प्रष्टसँग भन्, तैँले भन्न खोजेको के? मलाई घुमाउरो कुरो मन पर्दैन।
जसलाई तैँले जबरजस्ती यहाँसम्म ल्याइस् नि, ऊ मेरो सानैमा मग्नी भइसकेको केटी हो, बुझिस्?
अच्छा हो, मगनी पो, यहाँ त बिहे नै भइसक्यो।
यो बिहे असम्भव छ, यिनीहरू जाऊ।
आचिली उही ढले त भइ बुढो त, रगत पनि आयो कि के हो?
तैँले मेरो रूपालाई जसरी बलजबस्ती बिहा गर्न खोज्दैछस् नि, त्यसरी नै फिर्ता लाने बाचा गर्नेछु, याद राख।
मन परासी पराई पराई कुकुर भुक्दै गर्छ, म बिहे गर्दै जान्छु।
चमेली, एक बोतल टुच्चा ल्याउ न, आज बाहिरै बसेर रमाइलो गर्नु पर्यो।
होइन, यिनी मुर्डाहरूले आज के को रमाइलो यति बिहान बिहानै?
चमेली, तिमीलाई थाहा छ त मोहनको बिहेको पार्टी भनेर?
तिमीहरूलाई त कहिले नै पार्टी छैन र पार्टीको पार्टी भइरहन्छ।
टुच्चो त ल्यायो चमेली, अलिकति नुनिलो कुरो के छैन?
छ होला, म ल्याइदिन्छु। ए लौ खाऊ।
आहा, यो चमेलीको हात पनि कति मिठो हो क्या, चाटम चाटम लाग्ने। यो चमेली पनि बिहा गरेर गई भने त हामी त यहाँ रित्तै हुन्छौँ नि, होइन?
हो नि हो साथी,
यो बद्दी भइसकेको बेलामा कसले लग्छ मलाई? अब तिमीहरूलाई रक्सी बेचेर मेरो जिन्दगी जाने भएर।
तिमीलाई मैले पहिले नै भनेको मानिनेऊ, अहिले पस्तो मानेर क्या के विचार गर्ने हो?
यस्ता जडियासँग जीवन बिताउनु भन्दा त बरु यस्तै जिन्दगी ठिक छ।
धेरै जडिया जडिया नहुने चमेली, हामी भएर त तेरो पसल चलेछ। खै बस्ने कुराले।
आच्यो, यो मन पनि आएछ त। ओइ मन, तँ त स्वागतै नमनाइकन आइस कि क्या हो?
छ्या, तिमीहरू लाज लाग्दैन यस्तो कुरा गर्नलाई मुर्दारहरू?
अहिलेको जमानामा यस्ता कुरा गर्न के गर्ला?
यस्तो कुरा नगर, यो कुरामा मलाई इन्ट्रेस्ट छैन।
आच्यो, के हेरिरहेको? हाम्रो नयाँ बेहुलालाई एउटा गिलास ल्याऊ त चमेली।
ला मन खा।
ल
हिजोको स्वागतले थाक्यो होला, खा।
मैले अघि नै भनिसकेँ नि, रमाइलो गर्ने ठाउँमा रमाइलो गर्ने हो, नचाहिने कुरा नगर।
ल खाना चाहिँ खाओ, तर हिजोको जस्तो उरार नगर है।
अच्छा, हामीले कहिले तिराएन र हो चमेली?
होइन हो, यो चमेलीले साह्रै भने हिजो यसको बिहा हो, यसले तिर्छ नि।
कति भयो चमेली?
560 भएको छ।
ल।
अनि आजको त भयो, पहिलाको चाहिँ खै त?
अच्छा हो, अस्ति तिरिहाल्छु नि।
के अरे फेरि भन त, छोरो मान्दैन भने हुन्छ, तिमीले पहिला कम त जाँड धौथ्यौ, त्यही सिको सिक्यो नि अहिले। खै यस बेला मुन्टे होइन मलाई। ओइ त कहाँ गएर आएको, कति खाएको जाँड?
के गर्नु त आमा, सानैदेखि लागेको बानी नखाइ हुँदैन।
सानैदेखि लागेको बानी भनेर हुन्छ? अब त बिहा गरिसकिस्, आफ्नो लागि नभए नि बुहारीको लागि सोध्नु पर्दैन?
तपाईँ पनि छोरालाई कति कराउनुहुन्छ भने अब यसको बानी नै यस्तै छ। ए बुहारी जाऊ, यसलाई भात पस्केर खुवाऊ अनि सुताइहाल। के गर्ने त, तिम्रो कर्मै फुट्या रहेछ, फसिहाल्यो। देख्यौ छोरा ताल।
नमस्ते आन्टी।
नमस्ते नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी। अनि तिमी?
सन्चै छु म पनि।
कति कामले आयौ नानी?
खासै काम त केही थिएन आन्टी, बाटो पर्दा रूपाको हालखबर के छ भनेर पसेको नि।
खै दिदी, हामीले पनि केही खबर आएको छैन, तपाईँ र म भेट्न जाने हो कि?
त्यही त आन्टी, फोन गर्दा फोन पनि अफ छ। बहिनी र म जान्छौँ नि।
दिदीले पनि के गरिरहेको छिन् आन्टी? खाएकी छन् कि भोक छन्?
चिन्ता नगर बहिनी, तिमी र म भोलि भेट्न जाउँला।
जान त जाऊ नानी, समयको ख्याल राखेर हिँड, विचार पुऱ्याएर हिँड। तिमीहरू सानै छौ, त्यही माथि त्यो गाउँको परम्परा रीतिरिवाज ठिक छैन। अलि होस पराएर हिँड्नु, राम्रोसँग जानु, राम्रोसँग आउनु।
आमा पनि कति चिन्ता गर्नुहुन्छ होला है। खै के गर्नु आमा, आफ्नो सुरक्षा आफै गर्नु सकिहाल्छ नि।
यस लाबिस, त्यही भएर तेरो दिदीले आफ्नो सुरक्षा आफै गरेको।
यसमा त हाम्रो पनि गल्ती थियो आन्टी, त्यो मेलामा हामी पनि एक्लै दुक्लै नजानु थियो।
त्यही भएर त भनेको आफ्नो ख्याल आफै गर है नानी।
के छौ नि बहिनी, तिमीलाई कस्तो लागिरहेछ? कहीँ तिमीलाई अप्ठ्यारो त भएको छैन नि?
खै दिदी के भन्नु, जिन्दगीको गोरेटोमा भाग्यले कता डोराएर लिएर आयो लिएर आयो, आफै रहन भुलमा छु।
चिन्ता नगर न बहिनी, सुरु सुरुमा मलाई पनि यस्तै हुन्थ्यो, अब सब बिस्तारै बानी पर्छौ नि, अनि जीवन सहज बन्दै जान्छ। दुःख मन नगर, छोरी मान्छेको भाग्य लेखेको कहाँ हुँदो रहेछ, भावीले जे लेखेको छ त्यही हुन्छ।
दिदी म पनि यही सोच्दैछु, आफ्नो भाग्यमा जे लेखेको छ त्यो त आफूले भोग्नै पर्ने रहेछ।
अँ साँच्चै, मोहन बाबु तिमीलाई कस्तो लाग्छ नि?
ठिकै हुनुहुन्छ, मिजासिलो हुनुहुन्छ, मनको कुरा नि बुझ्नुहुन्छ।
यो मने बिहे गरेपछि सुध्रिन्छ भन् ठानेको, तर कहिले नसुध्रिने भयो।
हामीले खोजेर बिहा गरिदिएको भए पो सुध्रिन्थ्यो। मेलाबाट उठाएर ल्याएको केटी के सुध्रियो होला?
जे भए पनि बिहे गरेपछि त सुध्रिन पर्यो नि। ए बुढा, अब आवारा केटाहरूसँग हिँड्या छ, जड धोक्या छ, यता घुम्यो उता घुम्यो, यसरी जिन्दगी कहीँ चल्छ?
आमा पनि खालि दाइको मात्रै कुरा गर्नुहुन्छ, दाइको कुरा नकाटी खाएकै पर्दैन क्या हो?
चुप लाग, आइज यहाँ बस, बाटी हुँदै रहेछ। हेर न त्यहाँ कति न उसकै दाजुको ओठ ढाकेर बोल्छ, तँ र तेरो दाजु उस्तै हो।
दाइको कुरा गरेको होइन कि आमा, कुरोमा कुरो निस्केर भनेको।
ल ल भइगयो भइगयो, कति गलफती गरेर यी दुईजना बुहारी पनि अहिलेसम्म घाँस काटेर आएका छैनन्।
ऊ आए तिम्रो बुहारी लसक लसक हात्ती लस्किया चाहिँ, हेर न डोकाभरि घाँस पनि रहन्छ, ठाडै मुन्टो लगाएर आएछन्। जा गएर बिसा। ए कामचोरहरू, अब कति गन्थन गरिरहने भने यहाँ आफ्नो भोकले पेटका आन्दै गाँठो परिसक्यो। ऊ तिम्रो बुहारीहरू पनि ठरङ्ग गर्दै आइसके, आधी डोको घाँस लिएर यिनलाई त खाना दिनु पर्यो नि, हिँड भोकैसक्यो होलान्, उठ।
होइन हो चमेली, के गर्दैछौ हो तिमी त्यहाँ?
होइन लुगा पत्याइरहेको छु त, आँखा पनि देख्न छोड्यौ के हो तिमीले त? हँ
होइन हो, कस्तो कुरो गरेको? आँखा नदेखि भए तिम्रो भट्टीसम्म हामी कसरी पुग्यौँ त?
देखिदेखि के भुस पचाइरहेछौ? चिसो खाने हौ कि तातो खाने हौ भनिहाल बरु।
अच्छा हो चमेली, हामीले तातो कहिले खाएको र? हामीले खाएपछि त टुच्चा टुच्चा खाने हो। ल्याउ एक बोतल।
अनि मने त देख्दैन नि आज भोलि त, अनि बिहा गरेर त अलि सुध्रियो कि क्या हो? मोहनले त पेटीकोटको दर्शन पाइसकेपछि त भत्ति नै बिर्सेछ है।
12 वर्ष कुकुरो पछि ढुङ्गा राख्यो, बाङ्गा बाङ्गे।
कति एक बोतल त होला कि एक बोतल ल्याइदे।
चमेली यसो अचार पनि ल्याउ न थोरै।
तिमीहरूले मोहनले दिन्छ भनेर खाँदै गर, तर उडार चाहिँ हुँदैन नि।
अच्छा हो, हामीले कहिले तिरेको छैन र, जसो जसो दिएकै छौँ त नि, होइन केटा?
हो नि,
चेस गर।
तिमीहरूको त बहाना मात्र त हो नि, खान्छौ खान्छौ जुरुक्क उठ्छौ हिँड्छौ।
फेरि तँलाई
के हुनु नि, यिनीहरूले पैसा दिँदैनन्, खान्छन् जान्छन्।
पैसाको चिन्ता नगर चमेली, जति भए नि म तिर्छु।
हेरौँला म पनि।
मलाई पुग्यो, घरमा स्वास्नीले मार्छ, म गएँ है त।
जा जा जा।
ल
के
हेर्छ केटाहरू, रक्सीले पनि साह्रो लाग्यो होला।
के हो सधैँ रक्सी धोकेर आउने? जहिले यस्तो पाराले हुन्छ? घरको बारेमा कहिले सोचेको छ? बाआमाको बुढेसकाल लागिसक्यो, बहिनी तरुनी भइसकिन्, केही सोच्नु पर्दैन? कति कुरेर बस्छु तपाईँलाई मैले भात।
सोच्ने मान्छे घरमा ल्याइदिएकै छु, मलाई के को चिन्ता? तँलाई मैले कुरो भने हो र?